हेलो हजुर, फेरि म आइसकेँ न्यू डे न्यू ब्लग लिएर। त्यही ठाउँबाट फेरि हिजो जुन ठाउँ थियो त्यही ठाउँबाट म आइराखेको छु हजुर। अनि शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ सबैजनालाई। म चाहिँ अहिलेसम्म छोरीको रुममै छु। अनि त्यही हो, खानासाना खाएँ, चियासिया बनाइदियो छोरीले। अनि सबै खानासाना खाएर अहिले चाहिँ नुहाइधुवाइ गरेर अनि लुगा पनि लगाइराखेको छु। आएर हिजो चाहिँ मेरो अर्कै कुर्ता थियो नि त, यो फेरि यो कुर्ता चाहिँ फेरि माइली छोरीले दिइपठाएको थियो। अनि अलिक ठुलो ठुलो पनि छ र पनि गर्मीमा ठिकै छ। अनि मैले चाहिँ यहाँ लिएर लगाइराखेको छु। आज पनि फेरि साइला छोरी ज्वाइँले चाहिँ घुम्नु जाउँ है, फेरि सहर के अरे काठमाडौँ सहर घुमाइदिन्छु मम्मी भनेको छ। अनि पर्दैन, किन घुमाउनु, दिनै किन घुम्नु, बरु घरै बसौँ भनेको मान्दैन नि हजुर। हो के गर्नु, जानै पर्छ, त्यहाँ जाउँ न एकछिन, यहाँ बल्ल बल्ल झरेको, त्यहाँ यसो फोटोसोटो खिचौँ, टिकटकहरू बनाऊ अनि आउनुपर्छ आमा भन्नुभएको छ। एकछिन भए पनि जाउँ भनेर अनि हामी चाहिँ बाहिर पनि निस्किन आँटेको छौँ, बाहिरतिर ज्वाइँ छोरीहरूसँग। अनि त्यही हो हजुर, लुगा लगाइराखेको छु। अनि मेरो त्यही हो, नेपालमा चाहिँ अब आज अनि भोलि चाहिँ, आज मात्रै हो बस्नु गफ गाफ गर्नु, अनि भोलि एकछिन बिहान गफ गर्छु होला छोरीहरूसँग, फोनमा बोल्छु, आमाहरूसँग भाइ बहिनीहरूसँग बोल्छु। त्यहाँदेखि भोलि बेलुका चाहिँ म लाग्छु हजुर। फेरि यहीँ हुँदा त म त खुसी छ नि, सबै भएको जस्तै लागिरहेछ। अब त्यहाँ एयरपोर्टबाट उता काटेपछि चाहिँ अलिक नरमाइलो लाग्दो होला होइन, कस्तो यार मान्छेलाई त्यस्तो हुने क्या। यहीँ हुँदा चाहिँ आफ्नै घर आफ्नै ठाउँमा जस्तो हुने। तपाईँहरूलाई पनि सायद हुन्छ होला, मलाई मात्रै होइन होला होइन, त्यो सबैलाई नै हुन्छ होला। अनि त्यस्तै हो आजको हाम्रो गफगाफहरू यस्तै छ। तपाईँहरूसँग गफगाफ गर्दै यसरी बोलिरहेको छु, इष्टमित्र छरछिमेकीसँग भेटाघाटा खान्ते पिन्ते यसरी नै मेरो चाहिँ दिन गइरहेको छ। अनि अहिलेसम्म सन्चै पनि छु, अनि तपाईँहरू पनि सन्चो बिसन्चो के के हुनुहुन्छ, अनि म चाहिँ सन्चै छु। फेरि भेटौँला अनि एकछिन पछाडि। हस् हजुर।
ल हाम्रो ट्याक्सी पनि आइसक्यो। लु बसौँ नानी, आउनु। फेरि थुनिए पो त के हो, आज ट्याक्सी पो थुनिन्छ त। ल हामी चाहिँ अब घुम्न डुल्नुको लागि
गयौँ है गाइसहरू।
गयौँ, तयारी भयौँ। ओइ लु अलिक ताना ताना कान्छी। ल ल आउनु बसौँ। अब हामी लागियो फेरि आज। हस् टाउको पनि दुखिरहेको छ। अब हामी चाहिँ लाग्यौँ है। अब बाटो अब कहाँ निस्किन्छ भन्छ अब हाम्रो गुरुजीले।
हामी फेरि यता
अब यता हिँड्नु न, अब यो बाटो जता बाटो छ त्यतै हिँड्नु, यहाँ मेन रोडमा निस्किन्छ होला नि त।
हाँसे
ल आज पनि लागियो अब यी छोरी ज्वाइँको साथमा, नानुको साथमा, सबैको साथमा चाहिँ लागिरहेछ। भरे आउँदा हुन्छ हाम्रो थालमा भात। अनि ओहो एक मिनट भनेको भन्दैछ त, बाटो अड्किरहेको छ। एकैछिन एक सेकेन्ड पर्ख हो। ए यो त पाटन हस्पिटलको छेउमा आइसक्यौँ हामी चाहिँ। मलाई थाहा छैन नि त काठमाडौँको चेपचापहरू कता हो के हो, नामहरू पनि थाहा छैन। अब म भनेको एक दिन दुई दिन बसेर सट्ट हिँड्ने मान्छे, त्यही भएर चेपचाप काठमाडौँको चाहिँ मलाई केही थाहा छैन। गजाङ र गुजुङ गजाङ र गुजुङ यस्तै छ है गाई, हेर्नु होला हाम्रो काठमाडौँ सहर पनि।
ओ त त्यहाँनिर बोर्ड पाटन हस्पिटल।
पाटन हस्पिटलबाट चाहिँ म चाहिँ लागेँ है उँभोतिर स्याटै परेर। यो चाहिँ जावलाखेलमा, अहिले चाहिँ फेरि जावलाखेलमा आइसक्यौँ है, काठमाडौँको जावलाखेल। ए कस्तो मजाको पानी रहेछ यार, सरर अनि यहीँसम्म पो पानी आइरहेको छ त।
है।
तपाईँलाई पनि आयो झ्यालबाट शीतल है कस्तो।
पानी चाहिँ छोडिरहेको छ। यस्तो छ, गाह्रो छ। ल यो चाहिँ यता चाहिँ चिडियाखाना पनि पर्छ, यता उता छेउपट्टि चाहिँ पहिल्यै म गएको चिडियाखाना त लगभग म काठमाडौँ त गाडीमा चेपचाप घुम्नु त घुमिसकेको छु, तर बाटो चाहिँ मलाई खास थाहा छैन। त्यही हो, आज चाहिँ फेरि यतालाई एकदम जाम छ हौ, लास्ट यार गिद्दी हुन्छ हौ। टोपी आमामा टोपीमा त मान्छे कति बिघ्न पसेछ हौ माथि टोपी लाउने ठाउँमा त यार। भण्डार त आमामा। पहिला चाहिँ म यहाँ चढेको थिएँ, त्यो भुइँचालोले लडाएर चाहिँ चढेको छैन क्या। अहिले चाहिँ ल हामी चाहिँ काठमाडौँको धरहराबाट चाहिँ लाग्यौँ। यता पहिला मङ्पुबाट आउँदा धेरै जस्तो म यता बस्थेँ क्या, सिङ्गापुर। काठमाडौँको धरहराबाट पनि लाग्यो हो।
टुरी खेल यता यता पर्छ
यता चाहिँ टुँडिखेल हो, ए न्यु रोड टुँडिखेल।
भित्र न्यु रोड अब
गर्मी गर्मी नै छ हौ काठमाडौँमा पनि, मलाई चाहिँ गर्मी नै भइरहेछ।
ल यहाँ
बराई काठमाडौँ, बराई काठमाडौँ होटेलमा चाहिँ आइपुग्यौँ है फेरि हामी। ए ल सर परेर यताबाट जाउँ जाउँ ल। यहाँ चाहिँ अलिक उता छेउपट्टि बस्नु चाहिँ घाम भयो, त्यही भएर हामी चाहिँ टपमा जाँदैछौँ। खिच्नु त जाउँ है, सरर जाउँ हामी।
यसो लेख्ने
बराई होटेल के अरे,
बराई काठमाडौँ।
बराई काठमाडौँ होटेलमा आएको। तपाईँको लिफै चलेको छैन, चल्दैछ त? म ब्याक क्यामेरा गर्छु है। हस्, हामी चाहिँ टपमा पसिरहेको छौँ। अलिक घाम रहेछ मुनि, अनि त्यही भएर चाहिँ माथि शीतल छ कि भनेर चाहिँ पसिरहेको छौँ। हेलो नमस्ते।
कता बस्नु? हजुर
टपमा जाउँ कि के हो? हेर्नुहोस् यहाँबाट चाहिँ स्विमिङ पुलहरू पनि देखिरहेछ।
होइन यता माथि बस्नु ल, घाम घाम।
पर अरे नि त।
एकदम
कता भन्नुभएको माथि हो?
घाम लागेछ होला नि, घाम लागेर ऊ यहाँ जाउँ न, ऊ पल्लो छेउमा ऊ त्यहाँ घाम रहेनछ। लु जाउँ, लु हिँड्नु,
त्यहाँ पनि छ रहेछ।
ए उयो बस्नु मिल्दैन हामी, उयो पर
ऊ यहाँ जाउँ न, यहाँ माथि। कस्तो राम्रो यार। म ब्याक क्यामेरा गर्छु हस्। ल हेर्नुहोस् है, ब्याक क्यामेरा काठमाडौँको एकदम टप होटेलमा चाहिँ आइरहेछु।
आउनु बडे
स्विमिङ पुलहरू पनि छ आज चाहिँ यहाँ।
आउनु है।
ल ल ल सबै जानु पर्यो। हामी चाहिँ लास्टै टपमा चढिराखेको छौँ। ल म ब्याक क्यामेरा गर्छु हस्। ल हामी चाहिँ एकदम टपमा आइराखेको छौँ है, ठ्याक्क परेर चाहिँ।
छोरीलाई त ल्याउनु
ओ यसरी रहेछ। लु बसौँ है ठ्याक्कै।
बडे, यहाँ चाहिँ बस्नु न, यहाँ यता यो यता
कहाँ हो र? ल हेर्नुहोस्, म चाहिँ यहाँ आएको छु। यताबाट चाहिँ वरिपरि देख्न सक्नुहुन्छ सबै। ह्यात्तरेखा गर्मी, तपाईँको काठमाडौँमा पनि गर्मी गर्मी छ। अनि त्यही भएर चाहिँ आइराखेको, तर यहाँ टपमा चाहिँ हावा चल्दैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् न, ए माथितिर पनि झन्डा राखेको छ है।
भित्र चाहिँ अलिक शीतल छ। यो चाहिँ बाहिर हो, काग पनि आए। ल हाम्रो चाहिँ वाटर मिल आइसक्यो, म खान्छु। साथीहरू चाहिँ बाहिरतिरै छ कता कता, म पिएछु है त।
मिठो छ बढी।
एकदम मिठो छ। ल एउटा फोटो पनि खिच त। वाटर मिलन हो यो चाहिँ, एकदम मिठो छ। यता हावा खाँदै यहाँबाट चाहिँ एकदम भ्युज पनि राम्रो राम्रो देख्छ। तपाईँको त बाहिर जानु भनेको त पानी पो आइराखेको छ त, हेर्नुहोस् त। अब हामी कसरी जानु? म ब्याक क्यामेरा गर्छु हस्। यस्तो पानी आएको छ, अब हामी कसरी घर जानु होला हेर्नुहोस् त। सानो पानी त आएन त। इ सट्टै हाम्रो ट्याक्सी आएको हो कि के आएको हो? लु जाउँ न, हामी चाहिँ लाग्यौँ अब, पानीले डिस्टर्ब रे। Bye bye. अब चाहिँ फोटोसोटोहरू खिच्नु ओर्नु पनि एकदम पानी ठुलो भयो, हामी चाहिँ लाग्यौँ।
ल अगाडि त्यहाँ
भन कहाँ जानु आँटेको कुखुरा बोकेर?
म एकछिन यसलाई काठको व्यवस्था गरेर
आमामामा, ल हेर्नु न, यो भाले चाहिँ गाउँबाट सम्धिनीले पठाइदिएको अरे, लोकल भाले। छोरी चाहिँ बोकेर काटकुट गरेर ल्याउनु भनेर जाँदैछ।
यस
खै ऊ ठडाउनु त यसलाई।
ल
कुकुरी कहाँ के खिचेको त्यत्तिकै?
आउनु न, त्यहाँ हेर्नु न, त्यहाँ हेर्नु न।
के गरेको हो यिनीहरूले? कसको बर्थडे?
ल ल,
कसको बर्थडे हो?
Have a safe journey, buddy.
आमा, ल के गरेको?
बडी त्यो उयो बाल्नु न। नानी के भएको डराएको र है।
ल thank you सबैजनालाई धन्यवाद।
ल ल बडीलाई समातिदिनु न।
के गरेको? ल thank you,
Have a safe journey एडभान्समै भोलिको लागि।
ल thank you.
ल ल ल ल ल
ल सबैजनालाई धेरै धेरै धन्यवाद।
ल अब काट्नु
ल बस्नु न रोजिना।
ल अब यहाँ मैले
खै यो नाममा ल्याउनु त।
यो ल्याउनु त बडीको।
के गरेको नि यस्तो? कसको प्लान हो यो?
ल बडीलाई खुवाउनुपर्छ। बडी
के भन्छ भन्छ।
Have a safe flight बडी, राम्रोसँग जानु अनि फेरि छिटै भेट्न पाऊँ बडीलाई।
ल thank you भयो।
ल ल
पकाउनु। ल धेरै धेरै धन्यवाद।
गर्नुपर्छ नि। ले कपिलाले खुवाउनु त।
न म चाहिँ यस्तै उयो
जानु ल, होइन खानु न, यो गर्नु न।
आउन यी खानु न ल।
बडीलाई पहिला खुवाउँछु।
होइन, अलिकति मात्रै मलाई
यति मात्रै गर्यो।
यो। Thank you.
ल लु भाइहरू पनि जानु खुवाइदिनु पऱ्यो।
ल, सबैजनालाई धन्यवाद।
धन्यवाद किन भन्नु।
रोजिना खै? रोजिना आउनु नि नानी। के खा। ल रोजिनालाई
ल ल
ल धन्यवाद बुहारी। ल कान्छी, होइन अलिकति मात्रै खानु।
ल
Thank you नानी। ल
परेको चाहिँ यात्रा राम्रो अनि भनेको।
रोजिनाले के अरे have a safe.
सबैजनालाई धन्यवाद धेरै
ल ल ल।
ल
आ
धेरै।
ल है, हाम्रो बडीको चाहिँ यात्रा राम्रो होस् भनेर चाहिँ हामी त्यसो गरेको।
आ
बडीलाई चाहिँ यात्रा राम्रो होस्, केही पनि नहोस्, राम्रोसँग पुग्नुहोस्,
आ आ आ।
राम्रोसँग पुगेर फेरि पछि हामी यसरी नै भेट्नु पाऊँ।
ल हाम्रो सुप पनि पाकिसक्यो अब। ल हामी चाहिँ घुम्यौँ डुल्यौँ, खानाहरू पनि खायौँ।
गुड बाई भाइ, टाटा गरिदिउँ न, बाई बाई गर्नु,
अनि बजु नाति बुहारी आज चाहिँ एकै ठाउँ सुतिरहेछौँ। आजलाई चाहिँ सबैजनालाई good night, bye bye.
good night गरिदिनु, बाई बाई गर्नु हातले, bye bye, good night, हाँस्नु, बाई बाई गर्नु,
फेरि भोलि आउला new day new blog लिएर हजुर हो। अहिले चाहिँ थाकेको पनि छ, गलेको पनि छ, टाउको पनि दुखिरहेछ।
हाँस्नु,
हस्, बाई बाई, गुड नाइट।
हाँसिदेऊ, लु गरिदेऊ, गरिदेऊ, हाँसिदेऊ, लु यसो गरेर गरिदेऊ, माया गरिदेऊ सबैजनालाई।
हाँस्ने रोसी गर्न हो। हो, स्याबास नाति, बाई बाई।
यो मच्छर कत्रो हो।